आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसंग।
कार्यक्रम तपाईको विचार विनयसंग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको यो अर्को श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँग युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमै कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु र मसँग अतिथि पनि आइसक्नु भएको छ। मसँग आज कुराकानी गर्नका लागि आज हामी धार्मिक क्षेत्रका बारेमा कुराकानी गर्न लागेका छौँ। हामीले विगत केही महिनादेखि नियमित रूपमा धार्मिक व्यक्तित्वसँग धार्मिक अनुष्ठानका बारेमा, धार्मिक महत्त्वको बारेमा, हिन्दू धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ र महत्त्व के हो भन्ने बारेमा श्रृङ्खलाबद्ध रूपमा कुराकानी गर्दै आइरहेका छौँ। र आज पनि सोही कुराकानी गर्नका लागि मेरा धार्मिक व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि तल्लीन हुनुहुन्छ, देशदेखि विदेशसम्म उहाँले यो धार्मिक अनुष्ठानहरू गरिसक्नु भएको छ। आदरणीय व्यक्तित्व व्यासाचार्य भुवन गुरु मेरो अतिथि हुनुहुन्छ। गुरु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। ओम राधे राधे।
हजुर, धन्यवाद एकदम यहाँलाई विशेष आभार विनयजी।
हजुर गुरु, सधैँ जस्तै आज पनि यहाँलाई समयका लागि हार्दिक आभार गर्छु। सुरुमै गुरु,
हजुर हजुर।
काठमाडौँमा चिसो बढिरहेको छ, तर पनि यो चिसो समयमा हामीसँग जोडिनु भएको छ निरन्तर रूपमा, एकदमै गुरुलाई कृतज्ञता ज्ञापन गरेँ।
हजुर।
दर्शक श्रोता महानुभावहरूलाई जानकारी गरौँ कि हामीले विभिन्न धार्मिक महत्त्वका बारेमा, चाडपर्वका बारेमा कुराकानी गर्दै आइरहेका छौँ भने आजबाट चाहिँ हामी फरक किसिमले प्रस्तुत हुन लागिरहेका छौँ। आजदेखि हामी हिन्दू धर्ममा रहेका पुराणहरूका बारेमा, ग्रन्थहरूको बारेमा हामी महत्त्वका साथ प्रकाश पार्दै जानेछौँ नियमित रूपमा। कति समयसम्म जान सक्छ यो विषयमा चाहिँ गुरुले नियमित रूपमा चाहिँ यो कार्यक्रमलाई हामीले अगाडि बढाउने जुन कुराकानी भएअनुसार हामी हिन्दू धर्ममा रहेका जुन पुराणहरू छन्, पुराणका महत्त्वको बारेमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। हिन्दू धर्ममा भएका पुराण कति छन्, यी पुराणको महत्त्व किन के छ, यिनै विषयमा कुराकानी गर्छौँ। गुरु, यहाँ अब हामी कुराकानीतिर प्रवेश गरौँ। आज हामीले पक्कै पनि हिन्दू धर्महरूको पुराणको बारेमा हामी कुराकानी गर्न लागिरहेका छौँ। अब यो पुराण कति छन्, कस्तो छ र पुराणको महत्त्व चाहिँ के हो गुरु, त्यहाँबाट सुरु गरौँ आज।
मद्वयं भद्वयं चैव व्रतरयं च बतं तुष्टयं अनापलिङ्गकुष्कानि पुराणानि पृथक पृथक। हाम्रा वैदिक सत्य सनातन धर्म र यस पद्धतिभित्र थुप्रै ग्रन्थहरू हाम्रा चाहिँ वेदव्यासजीले हामीलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। 18 पुराण, 18 उपपुराण, 36वटा त पुराण र उपपुराण गरेर 36वटा छन् भने 4वटा वेद, त्यस पछाडि गएर महाभारत, इतिहास जस्ता थुप्रै थुप्रै ग्रन्थहरू जो समाजमा सबैलाई एउटा अनुशासित बनाउनको निम्ति, चलायमान बनाउनको निम्ति, ऊर्जामान बनाउनको निम्ति यो जुन हाम्रा चाहिँ ग्रन्थहरू उत्पादन भएका छन्, संसारमा सबैभन्दा पवित्र र आत्माको सन्तुष्टि चार प्रकारका पुरुषार्थ प्राप्तहरू, धर्म, अर्थ, काम र मोक्ष, यी चारै प्रकारका पुरुषार्थीहरू मानिसले प्राप्त गर्न सक्ने तत्त्व हाम्रा धर्मशास्त्र हुन्, हाम्रा पुराणहरू हुन्। वेद भनेको यो विश्व ब्रह्माण्डको संविधान हो, विधान।
हजुर।
त्यस पछाडि गएर शास्त्र र पुराण भनेको कानुन हो। वेदले समग्र सम्पूर्ण ब्रह्माण्डको चाहिँ त्यही भएर वेद विधान भनिन्छ नि। वेद विधान भनेको संसारलाई, हरेक प्राणीहरूलाई, हरेक जीवहरूलाई समान किसिमबाट चाहिँ हजुरको सबैको भावनालाई जहाँ गएर समावेश गरिएको हुन्छ त्यसको नाम हो वेद विधान। र अर्को कुरा मानिसलाई नैतिकताको, अनुशासनको, जीवन जिउने कला, यी सबै कुराहरू सिकाउनको निम्ति शास्त्रले काम गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरिमा हामीसँग जो विशेष गरेर 18 पुराणहरू छ, 18 पुराणहरू मध्येको पहिलो पुराणको नाम हो ब्रह्म पुराण।
हजुर।
त्यसै गरी दोस्रो पुराणको नाम पद्म पुराण। अब यो ब्रह्म पुराणमा सृष्टि कसरी भयो, यो संसारको सृष्टिको सुरुवात कसरी भयो भन्ने कुराहरू व्याख्या गरिएको छ। पद्म पुराणमा यो विश्व ब्रह्माण्डमा कहाँ कहाँ कुन कुन तीर्थहरू महत्त्वपूर्ण छन्, त्यो मध्येमा नेपालका पनि थुप्रै तीर्थहरू र नेपाल पनि यो पद्म पुराणभित्र अटाएको छ। त्यसै गरी विष्णु पुराणमा गएर भगवान विष्णुका महिमाहरू जो किसिमबाट वर्णन गरिएको छ। शिव पुराणमा शिव तत्त्वको बारेमा वर्णन गरिएको छ। भागवत पुराणमा गएर अनि यो विश्व प्रचलित जुन पुराण छ भागवत पुराण, त्यहाँ गएर चाहिँ भगवान श्रीकृष्णका लीलाहरू वर्णन गरिएको छ। नारद पुराणमा गएर नारदजीले भगवान नारायणसँग ब्रह्म ज्ञान प्राप्त गर्नुभएको र उहाँले कस्ता क्वेसन गर्नुभएको छ त भन्दा आफ्नो मात्र हित होइन, विश्व ब्रह्माण्डको प्राणीको हितको निम्ति जुन प्रश्न गर्नुभएको छ र संसारको समाधानको निम्ति जुन किसिमका ज्ञानहरू बताइएको छ त्यो नारद पुराणमा वर्णन गरिएको छ। मार्कण्डेय पुराणमा ऋषिहरूको महत्त्व के हो त, ऋषिहरूमा के कुराहरू कसरी ऋषित्व प्राप्त गर्न सक्छ जीवले भन्ने कुराहरू मार्कण्डेय पुराणमा वर्णन गरिएको छ। अग्नि पुराणमा गएर अग्निको महत्त्व के हो, जल, पृथ्वी, तेज, वायु, आकाश, यी मध्येमा चाहिँ अत्यन्तै गएर महत्त्वपूर्ण जुन अग्नि छ, अग्नि तत्त्व सबैलाई आवश्यकता पर्ने भएको हुनाले अग्नि र यो विश्व ब्रह्माण्डको, त्यसै गरी चाहिँ हजुरको चाहिँ अहिले हामीले विश्व संसारमा कहिलेकाहीँ घटेका घटनाहरू चाहिँ हामीले सुन्ने गर्छौँ। यो चाहिँ हजुरको ज्वालामुखीहरू आयो भन्ने हुन्छ, यो ज्वालामुखी आउनुको कारण के हो, ज्वालामुखीको तत्त्वभित्र अझै पनि सूक्ष्म तत्त्व के लुकेको छ त भन्ने कुरा चाहिँ जुन कुरा गएर हजुरको अग्नि पुराणमा वर्णन गरिएको छ। त्यसै गरी अर्को पुराणको नाम हो भविष्य पुराण। भविष्य पुराण भनेको सत्ययुगदेखि कलियुगसम्मका हरेक अवस्थाहरू कसरी चाहिँ हजुरको चाहिँ संसारमा चाहिँ चलायमान भइरहेको हुन्छ र यो संसारको सृष्टि कसरी हुन्छ, बिचमा कस्ता घटनाहरू हुन्छन् र यही कलियुगको विषयमा अबको 100 वर्ष पछाडि यो संसार कस्तो हुन्छ भन्ने कुराहरू यस्ता किसिमका चाहिँ सम्पूर्ण भविष्यमा आउने कुराहरूको वर्णन जुन पुराणमा गरिएको छ त्यो पुराणको नाम हो भविष्य पुराण। भविष्य पुराणमा वर्णन गरिएका कुराहरू कुनै पनि प्रकारका मिथ्याहरू छैन। जे हाम्रा शास्त्रमा यो हुन्छ कलियुग लागेपछि भनेर बताएको छ त्यो भएरै छोडिरहेको छ। अर्को ब्रह्मवैवर्त पुराण। ब्रह्मवैवर्त पुराणमा हजुरको चाहिँ कुन भूगोलहरू, कुन पृथ्वी, कुन क्षेत्रमा कस्तो अवस्था चाहिँ रहिरहन्छ र त्यो पृथ्वीको महत्त्व के हो, अवस्थाको महत्त्व के हो। जस्तै अमेरिकामा रहेको चाहिँ हजुरको चाहिँ त्यो ध्रुवमा रहेको पृथ्वीको महत्त्व कस्तो छ, अस्ट्रेलियामा रहेको त्यो ध्रुवको चाहिँ महत्त्व कस्तो छ, युरोपमा रहेको कस्तो छ, भारतवर्षमा रहेका चाहिँ खण्डहरूका विषयमा चाहिँ यस्ता यस्ता किसिमका चाहिँ हजुरको चाहिँ ब्रह्मवैवर्त पुराणमा चाहिँ यस्ता वर्णन गरिएको छ। त्यसै गरी ब्रह्मवैवर्त पुराणमा अर्को चाहिँ राधाको अर्थ बताइएको छ, शक्तिको अर्थ बताइएको छ, माताको अर्थ बताइएको छ। माता भनेर कसलाई भनिन्छ वास्तवमा, त्यो माताको तत्त्व त्यहाँनिर बताइएको छ। त्यसै गरेर लिङ्ग पुराणमा गएर बाबा भोलेनाथको महत्त्वपूर्ण कुराहरू बताइएको छ। यो संसार लिङ्गमय संसार हो। हरेक खण्ड खण्डमा, हरेक यो पृथ्वीको कुना कुनामा महादेवजीले यो पृथ्वीलाई एकदम महत्त्वपूर्ण चाहिँ ब्यालेन्स मिलाउनुको निम्ति लिङ्गको रूपमा प्रकट हुनुभएको छ। त्यो लिङ्ग भनेको पृथ्वीलाई एकदम समायोजन गराउने तत्त्व हो। त्यो खालको चाहिँ लिङ्ग पुराणमा वर्णन गरिएको छ। वराह पुराण भनेको यो विश्व ब्रह्माण्ड पृथ्वी प्रकट हुनुभन्दा अगाडि संसार चाहिँ जलमय थियो। त्यो जलमय अवस्थामा भगवानले गएर पृथ्वीलाई समुद्रमाथि जसरी विस्तार गरिदिनु भएको छ, त्यस गरी आज पनि यो चार भागमा तीन भाग समुद्रै समुद्र छ, पानी पानी छ, जलै जल छ, एक भाग पृथ्वी लोक मात्रै छ, जो हजुर हामीले प्रत्यक्ष रूपमा चाहिँ खगोल भूगोलमा हामीले हेरिरहेका छौँ। त्यसका वर्णनहरू चाहिँ हजुरको यी वराह पुराणमा गरिएको छ। स्कन्द पुराणमा गएर एकदम एकदम यो संसारको कुनै पनि प्रकारका ज्ञानहरू जे जति पनि छ हामीसँग, भौतिक ज्ञान होस्, विज्ञान ज्ञान होस्, अन्तरिक्ष ज्ञान हुन्, धार्मिक ज्ञान होस्, राजनीतिक ज्ञान होस्, जे जति पनि ज्ञानहरू छ त्यो ज्ञानको विषय सम्पूर्ण स्कन्द पुराणमा बताइएको छ। अब यो ज्ञानको महत्त्व कस्तो छ त विनयजी भन्दा ज्ञानका दुईवटा प्रकार हुन्छन् हेर्नुहोस्, एउटा शिक्षा हुन्छ, अर्को ज्ञान हुन्छ।
हजुर।
हेर्नुहोस्, हामीले ज्ञानभित्र विद्या पर्छ, शिक्षाभित्र यो संसारको चाहिँ संसारसँग चाहिँ व्यवहार चलाउनुको निम्ति, देह पालनको निम्ति, देह पोषणको निम्ति जुन हामीले शिक्षा लिएका छौँ भने यो शिक्षा हो। विद्या भनेको आत्मकल्याणको निम्ति, विद्या र शिक्षामा फरक छ। त्यस कारणले गर्दाखेरिमा पहिला पहिला विद्यालय भनिन्थ्यो। विद्यालयको अर्थ भनेको आफूभित्रको ब्रह्म स्वरूपलाई जान्ने, आत्मस्वरूपलाई जान्ने सक्ने, जीवलाई जान्न सक्ने, संसारमा गएर चाहिँ अन्न बिना पनि मानिसहरू जिउन सक्ने, वायु मात्र पान गरेर जुन किसिमबाट चाहिँ देहलाई हजुरको निर्वाह गर्न सकिने, यो संसारलाई चाहिँ अन्नमयबाट रहित भएर पनि जीवहरू बाँच्न सक्ने जुन किसिमको अभ्यास र साधना छ त्यसलाई ज्ञान भनिन्छ। ज्ञान भनेको आफूभित्रको तत्त्वलाई जान्ने विषय हो। ज्ञान भनेको यो विश्व ब्रह्माण्डमा जुन चाहिँ कुन तत्त्वले चलाइरहेको छ यो संसारलाई भन्ने कुरा ध्यानद्वारा, मेडिटेसनद्वारा, आसनद्वारा, योगद्वारा यो संसारलाई एकदम सरस्यूको दाना जस्तो यो मस्तिष्कमा ल्याएर केलाएर देख्न सक्ने जुन क्षमता छ त्यसलाई ज्ञान भनिन्छ। शिक्षा भनेको व्यवहारको निम्ति, धन आर्जन गर्नको निम्ति, परिवार पालन पोषण गर्नको निम्ति, स्वयं आफू पालिनको निम्ति, धन अर्थ प्राप्ति गर्नको निम्ति जुन किसिमको चिज हामीले अध्ययन गरिन्छ त्यसलाई शिक्षा भनिन्छ। त्यस कारणले गर्दाखेरिमा यो शिक्षा र ज्ञानको भिन्नता बहुत ठुलो छ हेर्नु। त्यसले गर्दाखेरिमा हो त्यो ज्ञान वास्तवमा सम्पूर्ण स्कन्द पुराणमा वर्णन गरिएको छ। अर्को छ वामन पुराण। हरेक मानिसहरूलाई चाहिँ 52 औँला लिप्त भएको भनेर भनिन्छ। तपाईँ हामी यो संसारमा जन्मिएका, आमाको गर्भबाट जन्मिएका हरेक जीवहरू 52 औँला लिप्त भएका छन्। त्यस कारणले गर्दाखेरिमा वामन पुराणको महत्त्व बताइएको छ। यसभित्र मानवको जन्म कसरी हुन्छ भन्ने कुराहरू बताइएको छ। अर्को कूर्म पुराण। यो कूर्म पुराण भनेको के हो त भन्दाखेरिमा कूर्मको अर्थ हुन्छ कछुवा। भगवान विष्णुले कछुवाको रूप धारण गरेर यो पृथ्वीलाई एकदम ब्यालेन्समय बनाउनु भएको छ। कछुवाको अथवा कूर्मको महत्त्व के छ भन्ने कुरा हजुर हामीले चाहिँ यसभित्र चाहिँ बताइएको छ। कछुवाको चाहिँ पृथ्वीमा महत्त्व के छ भन्ने कुराहरू पनि बताइएको छ। त्यस्तो त्यस्तो भगवानले चाहिँ कछुवाको रूप लिएर पनि हजुर हामीलाई चाहिँ कल्याण गर्नुभएको छ। अर्को मत्स्य पुराण। मत्स्य भनेको माछा। माछा भनेको भगवान विष्णुले मत्स्य पुराण मत्स्य अवतार लिएर जसरी चाहिँ हजुरको चाहिँ पृथ्वीलाई चाहिँ पालन गर्नुभएको छ, साधु सन्तको रक्षा गर्नुभएको छ, उहाँका लीलाहरूको बारेमा मत्स्य पुराणमा वर्णन गरिएको छ। अर्को कुरा गरुड पुराण। भगवान गरुड देवलाई प्रभु परमात्मा श्री हरिले गएर जुन किसिमको शाश्वत ब्रह्म ज्ञान दिनुभयो, हजारौँ हजार लाखौँ लाख क्वेसनको समाधान गर्नुभयो, मानिसको जन्मदेखि मृत्यु पर्यन्त र मृत्यु पछाडि पनि मानिसहरू कहाँ जान्छन् त? वास्तवमा यो शरीर र आत्मा छुटिएपछि त्यो जीव र आत्मा कहाँ जान्छ त मान्छेको मृत्यु भइसकेपछि, अथवा त्यो चाहिँ कस्तो कस्तोको गति भोगिरहेको हुन्छ, कर्मको विषयमा फलको बारेमा हजुरको सम्पूर्ण कुराहरू गरुड पुराणमा बताइएको छ।
हजुर।
अझै गरुड पुराणमा त गएर योगको बारेमा पनि त बताइएको छ। योग भनेको के हो भन्ने कुरा पनि महत्त्व बताइएको छ। योगद्वारा मानिसहरू कसरी योगी बन्न सक्छन् भन्ने कुरा अभ्यास बताउनु भएको छ त्यहाँ। अर्को कुरा ब्रह्माण्ड पुराण। ब्रह्माण्ड पुराण भनेको के हो त भन्दाखेरिमा मैले अघि नै पनि भने, सारा ब्रह्माण्डको गतिविधि समेटिएको जुन ज्ञान हो, जुन शाश्वत सत्य हो, त्यसलाई ब्रह्माण्ड पुराणमा त्यहाँनिर चाहिँ समावेश गरिएको छ। यी 18 पुराणका नामहरू हुन् विनयजी, हेर्नुहोस्।
एकदमै यहाँले जुन 18 पुराण छन् र पुराण कुन कुन हुन् र के महत्त्व छ भन्ने बारेमा संक्षिप्तमा गुरुले भनिसक्नु भएको छ। गुरु, अब एउटा जिज्ञासा मलाई, जस्तो हामीले यो 7 दिनको महात्मा पुराणहरू लाउँछौँ, त्यो युजली गर्दा त्यो 7 दिनको चाहिँ श्रीमद् भागवत पुराण महायज्ञ भनेर भनिन्छ, त्यसमा त्यो भागवत महायज्ञको भागवत पुराणको मात्रै व्याख्या गरिन्छ त्यो सप्ताहमा, होइन?
हजुर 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 हजुर,
भनेपछि यो 18वटै पुराणहरूको चाहिँ वाचन गरिने, 18 पुराणको कथा भनिने यज्ञहरू पनि हुने गरेको छ कि छैन एकै ठाउँमा?
अवश्य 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 विनयजी। यो किनभने पहिला पहिला हामी अलिकति यो जुन देशमा नरहरि योगी नरहरिनाथहरू हुनुहुन्थ्यो, अब उहाँहरूको पालामा 18 पुराण लगाउने प्रचलन थियो र त्यस पछाडि उहाँको पछाडि पनि एक दुई पटक नेपालमा पनि भयो र विशेष गरेर इन्डियामा पनि कहिलेकाहीँ हुने गर्छ, तर बहुत दुर्लभ छ हेर्नुहोस् विनयजी, यो एकैचोटि 18 पुराण गर्न बडा दुर्लभ छ, सुन्न पनि दुर्लभ छ।
हजुर। हजुर। हजुर।
र अर्को कुरा यही कार्यक्रमको बिचबाट पनि मैले यहाँलाई चाहिँ एउटा निवेदन गरेँ। मेरो पिताजीको एउटा सङ्कल्प थियो आजभन्दा धेरै वर्ष अगाडि 18 पुराण लगाउने भन्ने। त्यो सङ्कल्पलाई पूर्ण गर्न हामीले केही समयपछि देवघाटमा 18 पुराण लगाउने योजना बनाइरहेका छौँ। अब त्यो 18 पुराण, हजुर,
एकदमै। हजुर। हजुर।
अब त्यो 18 पुराणमा यति धेरै ज्ञानहरू छ जो अघि मैले त हजुरलाई संक्षिप्त मात्र बताएँ। अब त्यसको गहिराइमा गएर पनि कमसेकम दिनमा 4-5 घन्टा 18 पुराणको सारहरू हामीले चाहिँ सुन्ने वातावरण त्यहाँ पनि बन्दैछ विनयजी। 18 पुराणको बहुत दुर्लभ, बहुत दुर्लभ, यो त न भूतो न भविष्यति, यति दुर्लभ चाहिँ पुराण हो। हेर्नुहोस्, एकैपटक अब भागवत एउटै पुराण लगाउँदा त 7 दिन त्यो माहौल बन्छ भने 18 पुराण लगाउँदा कस्तो होला विनयजी?
एकदमै मैले पनि त्यो जिज्ञासा हजुर मलाई लागिरहेको थियो। पक्कै पनि गुरुले जस्तो पिताजीको सङ्कल्प भन्नुभएको थियो, यहाँले देवघाटमा गर्न खोजिरहनु भएको छ, त्यो यज्ञको पूर्ण अहिले नै हामी पूर्ण सफलताको कामना गर्न चाहन्छौँ म पनि कार्यक्रम तर्फबाट।
धन्यवाद।
र अर्कोतर्फ हामी भलै अहिले यो प्रविधिको प्रयोगलाई हामी गरिरहेका छौँ, प्रविधिको प्रयोग जसरी हावा बगिरहेको छ, अहिले समय बगिरहेको छ, त्यही अनुसार हामी पनि बगिरहेका छौँ। र आज पक्कै पनि आजका दिनबाट 18 पुराणहरू हामी यहाँ पस्कनेछौँ। यो पनि प्लेटफर्म मार्फत आज हाम्रा दर्शक र श्रोताहरूले जसरी अहिले 18 पुराण एकै ठाउँमा बसेर सुन्न पाइरहनु भएको छैन भने भोलि यो धेरै दुर्लभ बनिसकेको समयमा हामी एकै दिनमा त भन्न पक्कै पनि सक्दैनौँ, समय श्रृङ्खलाहरू हुँदै जानेछन्।
कस्तो राम्रो।
तर यही प्लेटफर्म मार्फत आदरणीय भुवन गुरु मार्फत हामी 18 पुराणहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने हामी बाचा पनि गर्दछौँ र त्यो प्रयास आजबाट हाम्रो सुरु भएको छ। यो 18 पुराणहरूलाई विरलै यो भनिने गरेको यो अवसर जुन आज प्रदान गर्नुभएको छ भुवन गुरुले, हाम्रा दर्शक श्रोताहरूलाई एउटै प्लेटफर्म मार्फत 18 पुराण सुन्ने जुन हामीले यो आज परिकल्पना सुरु गरेका छौँ, यसमा साथ दिनुभएको छ। यहाँप्रति पुनः आभार पनि व्यक्त गर्न चाहन्छु गुरु, किनभने एकदमै अति महत्त्वपूर्ण कार्यमा हामी लागेका छौँ भन्ने मलाई लाग्छ। आज धार्मिक अनुष्ठानमा व्यतीत हुनका लागि, अनुग्रहित हुनका लागि थुप्रै मान्छेहरू लालायित हुनुभएको छ, आकर्षित हुनुभएको छ, इच्छुक हुनुहुन्छ। उहाँहरूलाई त्यो धर्म कथा सुन्नको लागि जाने ठाउँ पनि नहुन सक्छ, तर घरमै बसेर आफ्नै फोनबाट, आफ्नै ल्यापटपबाट यो कथा हामी सुन्न सकिने एउटा जुन अवसर हामीले प्रदान गरिरहेका छौँ, पक्कै पनि हाम्रा हिन्दू धर्मावलम्बीहरू यो अवसरबाट चाहिँ उहाँहरू अनुग्रहित हुनेछ भन्ने मैले पनि विश्वास लिएको छु। र सुरु गुरुलाई पनि आभार व्यक्त गरेँ। गुरु, अब हामी ढिलो नगरिकन हामी 18 पुराणलाई पस्कने तयारीमा छौँ। मलाई लाग्छ कति एपिसोड जान सक्छ, कति दिन लाग्न सक्छ, हामी यसलाई अहिले नै भन्न चाहिँ सक्दैनौँ। यो धेरै एपिसोड जान सक्छ पक्कै पनि। यसको महिमा भन्नका लागि हामी सकेसम्म सबै कुरालाई समेट्ने प्रयास गर्छौँ। र आज हामी 18 पुराण मध्येको पहिलो पुराण ब्रह्मा पुराणबाट हामी सुरु गर्छौँ। होइन गुरु?
हजुर अवश्य विनयजी, साह्रै राम्रो। हजुर, अब मैले पुराण भन्नुभन्दा अगाडि हजुरको त्यो बाणी नै, त्यो प्रस्तुति सुन्दाखेरि नै म पनि लालायित भएको छु विनयजी।
एकदमै गुरु।
त्यो किनभने सत्सङ्ग भाग्योदयन बहु जन्म समर्जितेन। हजुर हामी सामाजिक सञ्जालको माध्यमबाट छौँ, यो माध्यमले चाहिँ विश्व ब्रह्माण्डभरि हाम्रो आवाजहरू गइरहेको छ। पुराणमा कतिको शक्ति छ ल हेर्नुहोस् न, त्यो चाहिँ।
हजुर गुरु, अलिकति रोकिएको छ, बिचमा अलिकति इन्टरप्ट भयो गुरु, हजुरको आवाज थोरै इन्टरप्ट भएको छ। अब यो इन्टरनेटले गर्दा होला। म अब अलिकति क्षमा पनि गर्न चाहन्छु, किनभने यहाँले यो 18 पुराणहरू जति पनि पुराण यहाँले भन्नुभएको छ, यहाँ धेरै आसनहरूमा व्यासहरूमा बसेर भन्ने गर्नुभएको छ। आज हामीसँग त्यो व्यास चाहिँ पक्कै पनि छैन। यहाँले व्यासाचार्य व्यासमा बसेर त्यो आसनबाट कथा भन्ने जुन गर्नुभएको थियो यहाँहरूले, आज हामीसँग त्यो छैन। तर यो संसारभरि पुर्याउने प्लेटफर्म हामीसँग छ। यो प्लेटफर्म आज यो हाम्रो जहाँ हामी छौँ त्यसैलाई नै यो आसन मानेर आज हामी यो कथा पुराणका कुराहरू अगाडि पस्कँदैछौँ। हामी दर्शक महानुभावहरूलाई पनि यसरी नै लिइदिनुको पनि हामीले अनुरोध गर्छु। गुरुलाई पनि यसरी नै पस्कनको लागि पनि हार्दिक अनुरोध गर्ने।
हस् हजुर। ओम नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। र यति बेला अब मैले ब्रह्मा पुराणको केही सार संक्षिप्त यहाँ प्रस्तुत गर्न गइरहेको छु।
हजुर।
सबैभन्दा पहिला जति बेला कलियुग लाग्ने बेला भएको थियो, कलियुग लाग्दाखेरिमा कलियुगका केही आसुरी प्रवृत्तिका व्यक्तिहरूले देवताहरूलाई, ऋषिहरूलाई, गुरुहरूलाई यज्ञ गर्नको निम्ति वञ्चित गरे। किनभने कहीँ पनि यज्ञ गर्न नपाउने भइसके पछाडि सारा ऋषिहरू अत्यन्तै गएर दुखित भएर ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले भगवान विष्णुको ध्यान गर्नुभयो। हेर्नुहोस्, अब पहिला पहिला ध्यानद्वारा एक ठाउँको कुरा अर्को ठाउँमा थाहा हुने गर्दथ्यो। जस्तै ब्रह्मलोकबाट ध्यान गर्नुभयो, विष्णुलोकमा विष्णु भगवान शयन गर्नुभएको थियो, ब्रह्माजीको कुरा उहाँले बुझ्नुभयो, आवाज सुन्नुभयो। त्यस पछाडि गएर त्यो भावना बुझेर विष्णु भगवानले सुदर्शन चक्र छोडिदिनु भयो, ब्रह्माजीको लोकमा त्यो चक्र आयो। त्यसपछि गएर सारा ऋषिहरूलाई ब्रह्माजीले चक्र देखाउँदै भन्नुहुन्छ, हे ऋषिवर हो, यो चक्रले जहाँ गएर विश्राम लिन्छ त्यही ठाउँमा गएर उपयुक्त स्थान मानेर यज्ञ गर्नु, पुराण श्रवण गर्नु भन्नुभयो। र त्यो चक्र पछि पछि जाँदा एउटा घनाघोर जङ्गलको बिचमा, जसलाई संस्कृतमा जङ्गललाई अरण्य भनिन्छ, त्यो अरण्य वनमा गएर त्यो सुदर्शन चक्रले विश्राम लियो र त्यो चक्र विश्राम लिएको समय एक निमिष मात्रै थियो। ब्रह्माजीको एक निमिषमा जब त्यो चक्रले त्यहाँ गएर विश्राम लिइसके पछाडि निमिष अरण्य, त्यो क्षेत्रको नाम नैमिषारण्य रह्यो। अब त्यो नैमिषारण्यमा 88,000 ऋषिहरू यज्ञ गरेर बस्नुभएको थियो।
हजुर।
त्यही बेलामा ऋषिहरूको मनमा लाग्यो, हामी यत्रो विशाल यज्ञ गरिरहेका छौँ, यो यज्ञमा भगवानको महत्त्व बताउने, भगवानका कथा रसिला कथाहरू सुनाएर हाम्रो जीवलाई, हाम्रो कर्णलाई, हाम्रो आत्मालाई तृप्ति गराउने कोही हुनुहुन्छ त भनेर ऋषिहरूले खोजी तलास गर्नुभयो, तर कोही भेटिएन। अन्त्यमा एकजना रोमहर्षण नाम गरेका बहुत बडे विद्वान ऋषि हुनुहुन्थ्यो, उहाँको छोराको नाम थियो सुत। यिनै सुतजी जानुभयो र सुतजीलाई विराजमान गराएर, विशाल आसनमा विराजमान गराएर सारा चाहिँ ऋषिहरूले प्रश्न गर्नुभयो, हे सुतजी, हाम्रो इच्छा के छ त भन्दाखेरिमा दीर्घता बढाउने। दीर्घता भनेको के भने मान्छेको अकालमा मृत्यु नहोस्, कोही कोही व्यक्तिको पनि दुर्घटनामा कसैको पनि मृत्यु नहोस्, मान्छे लामो आयुसम्म बाँच्न पाओस्। जति लामोसम्म आयुसम्म बाँच्न पाउँछ उसले धेरै कुराहरू देख्न पाउँछ, धेरै कुराहरू सुन्न पाउँछ, धेरै कुराहरू भोग्न पाउँछ। त्यस कारणले गर्दा दीर्घता बढाओस् यो कथाले, मानिसहरूको आयु लामो होस्, कसैलाई कोही रोगी नहोस्, कसैलाई चाहिँ रोगले चाहिँ आक्रमण गर्न नसकोस्, मानिसहरूको अनुहार पनि तेजिलो होस्, देदीप्यमान हुन्, सब सुखी हुन्, त्यस्तो खालको तत्त्व हामीलाई सुनाइदिनुहोस्। त्यो पुराणको नाम के हो, हामी त्यो शास्त्र सुन्न चाहन्छौँ भनेर जब उहाँहरूले आज्ञा गर्नुभयो, त्यस पछाडि सुतजीले भन्नुभयो, हेर्नुहोस् 18 पुराणहरू मध्येमा जो पहिलो पुराणको नाम हो ब्रह्म पुराण, यो ब्रह्म पुराणबाट नै पुराणहरूको सुरुवात भएको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई म त्यो ब्रह्म पुराण सुनाउँछु, जसको श्रवण गर्दाखेरिमा मात्र पनि जीवहरू रोगबाट पनि मुक्त भएर जान्छन्, आत्मसन्तुष्टि बन्छ। मान्छेको आत्मसन्तुष्टि भएपछि रोग कसैलाई पनि लाग्दैन। रोग लाग्नु भनेको मस्तिष्कबाट सुरुवात हुन्छ। जो व्यक्तिको मस्तिष्क स्थिर छैन, जो व्यक्ति एकदम विचलित भइरहेको छ, जो व्यक्ति अस्थिर भइरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई रोगले पनि आक्रमण गर्दै जान्छ। त्यस कारणले गर्दा रोगको लाग्न नदिनुको निम्ति मस्तिष्क जहिले पनि एक्टिभ हुनुपर्छ, मस्तिष्कमा सकारात्मक कुराहरू पैदा हुनुपर्छ, मस्तिष्कमा जहिले पनि ऊर्जा छाइरहेको हुनुपर्छ। त्यो सारा तत्त्व प्राप्त गराउनेवाला शास्त्रको नाम ब्रह्म पुराण हो। यो ब्रह्म पुराणको म तपाईँहरूलाई चाहिँ कथा सुनाउँछु, ज्ञान सुनाउँछु। ल सुन्नुहोस्, ब्रह्म पुराणमा सबैभन्दा पहिला ब्रह्मको चर्चा गरिएको छ। अब वेदले, शास्त्रले ब्रह्म भनेर कसलाई बताएको छ? एको ब्रह्म द्वितीय नास्ति भनेर त वेदमा बताएको छ। अब त्यो ब्रह्मको नाम के हो? ब्रह्मको नाम शिव हो कि, ब्रह्मको नाम विष्णु हो कि, ब्रह्मको नाम ब्रह्माजी हो कि, अथवा अरू कुनै हो? त्यो चाहिँ म तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस् भनेर जब उहाँले चाहिँ ध्यान केन्द्रित गर्नुभयो, अब अधिकारी ब्रह्म भनेको को त भन्दाखेरिमा वेदमा र शास्त्रमा भगवान नारायणलाई भनेर बताइएको छ। हेर्नुहोस्, ब्रह्म भनेको भगवान नारायण वेदले साकार रूपमा चाहिँ हजुरको बताएको छ। ब्रह्मको नाम हो विष्णु। अब हेर्नुहोस् है, अब कतिपयले यहाँ प्रश्न सोध्नुहुन्छ, यदि विष्णु हो भने शिवजी को हो त, ब्रह्माजी को हो त? उहाँहरू चाहिँ देखिँदा त ब्रह्मा विष्णु महेश्वर भन्छौँ हामीहरूले। ब्रह्मा विष्णु महेश्वरको सम्बन्ध के हो यो विषयमा हामीलाई बताइदिइबक्स्योस्, यानि कि कसैलाई पनि भ्रम नहोस् उहाँहरूको विश्वरूपमा भनेर। त्यस पछाडि गएर फेरि प्रश्न गर्दा उहाँले फेरि चाहिँ सुतजीले बताउनु भयो, हेर्नुहोस्, ब्रह्म भनेको भगवान नारायण। अब ब्रह्म भनेको नारायण भन्नु नै ब्रह्माजी हो र नारायण भन्नुकै शिवजी हो। उहाँहरूमा कुनै प्रकारको फरक छैन। जसरी एउटा माटो त माटै हो नि, त्यो माटोले घरका इट पनि बन्दछ, त्यही माटोले भाँडो पनि बन्दछ, त्यही माटोले अनेक प्रकारका चिजहरू वस्तुहरू पनि बन्दछन्, तर माटो त माटो हो नि।
हजुर।
हो, त्यो माटोको अर्थ हो ब्रह्म, ब्रह्मको अर्थ हुन्छ नारायण, ब्रह्मको अर्थ हुन्छ शिव, ब्रह्मको अर्थ हुन्छ ब्रह्म।
हजुर।
अब यी तीन देवमा कुनै प्रकारको फरक छैन। त्यसले गर्दा ब्रह्मा ठुलो कि विष्णु ठुलो कि शिव ठुलो कि भनेर जसले उहाँहरू मध्येमा यो ठुलो भनेर भन्छ नि, त्यो व्यक्ति नरकको बास भोग्नु पर्दछ। ल हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरिमा अब वेदले के बताएको छ त भन्दा ब्रह्मा विष्णु महेश्वरको स्वरूपमा भन्दा एक मूर्तिस्त्रयो देवा ब्रह्मा विष्णु महेश्वराः त्रयणम अन्तरम नास्ति गूढभेद प्रकीर्तिता। एक मूर्तिस्त्रयो देवा, तीनटा देवताहरूको मूर्ति एउटै हो, ब्रह्मा विष्णु महेश्वरा। त्रयणम अन्तरम नास्ति, यी तीन देवमा कुनै प्रकारको फरक छैन, नास्ति भनेको छैन, अन्तरता छैन। गूढ भेदा प्रकृतिता, मैले अघि बताएँ गुणको कारणले गर्दा जस्तै एउटै वस्तुबाट धेरै चिजहरू बने जस्तै भगवान ब्रह्म भनेको एउटै हुनुहुन्छ, कुनै प्रकारको भेद छैन। यसमा तपाईँहरू प्रश्न एकदम चाहिँ हजुरको चाहिँ क्लियर हुनुहोस्, कुनै प्रकारको दुविधा नराख्नुहोस् भन्ने बित्तिकै ऋषिहरूको मनको जुन किसिमबाट एउटा चाहिँ संशय थियो, ब्रह्मा विष्णु महेश्वर भनेको को हुनुहुन्छ होला, ब्रह्माजी ब्रह्म किन नारायणलाई मात्र भनेर बताइयो भनेर चाहिँ जुन किसिमको संशय थियो त्यो संशय समाधान भयो।
हजुर। हजुर।
जब यी ब्रह्मा विष्णु महेश्वर हेर्नुहोस् एउटै मूर्ति हो, यसमा कुनै प्रकारको चाहिँ भ्रम नहोस्। हामी सम्पूर्ण भक्त महानुभावलाई पनि यही कुरा निवेदन गर्न चाहन्छौँ।
हजुर।
अनि त्यस पछाडि गएर अब यी चाहिँ यो चाहिँ शून्य आकाश भएको बेलाको घटना हो। हेर्नुहोस् है, एउटा केवल शून्य आकाश मात्र बाँकी थियो, कुनै प्रकारको तत्त्व पृथ्वीमा उत्पत्ति भएको थिएन।
हजुर।
न पानी भएको थियो, न सूर्य भएका थिए, न चन्द्रमा हुनुहुन्थ्यो, न तारागण थिए, न ग्रह थिए, न वायु हावा केही पनि थिएन। त्यो बेलाको घटना हो यो। जब यसरी ब्रह्म भनेको त्यो ब्रह्मादि जुन चाहिँ त्रिदेव उत्पन्न हुनुभयो, उहाँहरू उत्पन्न हुने बित्तिकै अचानक उहाँहरूको चाहिँ मुखबाट एक प्रकारको तेज निस्कियो। त्यो तेज को थियो त भन्दाखेरि म अब फेरि देवी भागवततिर जाउँ, पछि म बताउँछु।
हजुर।
देवी भागवतमा त्यो तेजको नाम त्यो चाहिँ जगत जननी दुर्गा माताको शक्तिको रूपमा भनेर बताइएको छ। हेर्नुहोस् है, अब देवी भागवतमा अब गएर पनि यो कुरालाई सिद्ध गरिएको छ, ब्रह्मा विष्णु महेश्वर र देवीमा कुनै प्रकारको अन्तरता छैन। जो शक्ति हो ब्रह्म र ब्रह्मायणी, ब्रह्मभित्रको पनि चाहिँ यणी जुन यो ब्रह्मायणी हुनुहुन्छ त्यो देवी शक्ति र ब्रह्मा विष्णु महेश्वर यो संसारको सृष्टि स्थिति र संहारको कारण हुनुहुन्छ। र यो सारा दुनियाँ यही तत्त्वले मात्र चलेको छ, अर्को कुनै तत्त्व छैन।
हजुर।
अरू तत्त्व पछि जोडिँदै गए। जब त्यो शक्ति चाहिँ त्यो आगोको तेज मुखबाट निस्किने बित्तिकै अब त्यसलाई चाहिँ एक ठाउँमा हजुरको चाहिँ जम्मा गर्नुभयो। एक ठाउँमा जम्मा गर्ने बित्तिकै त्यहाँबाट महतत्व उत्पत्ति भयो। त्यो महतत्वबाट अहङ्कार उत्पत्ति भयो। त्यो अहङ्कारबाट नै गएर पञ्चमहाभूतको उत्पत्ति भयो, जल, पृथ्वी, तेज, वायु, आकाशको। त्यसरी गएर हजुरको बल्ल उत्पत्ति भयो। उत्पत्ति भइसके पछाडि अब यतापट्टि फेरि सृष्टि गर्न पर्यो। सृष्टि गर्नको लागि प्रथम तत्त्वको आवश्यकता के थियो त भन्दाखेरिमा जलको आवश्यकता थियो। किनभने कुनै पनि कार्यको सुरुवात गर्दा जल त चाहियो, जल बिना केही पनि चाहिँ काम नहुने भएको हुनाले अब भगवानले विचार गर्नुभयो कि जल उत्पन्न गर्ने। जल उत्पन्न कसरी गर्ने त भन्दाखेरिमा त्यही बेला फेरि तिनी ब्रह्म तत्त्वबाट जुन शिवजी हुनुहुन्थ्यो, भगवान शिवजीको चाहिँ शरीरबाट चाहिँ हजुरको त्यो रौँबाट सहस्त्र धाराहरू उत्पत्ति भए। त्यो सहस्त्र धारा उत्पत्ति हुने बित्तिकै त्यहाँबाट समुद्रको प्राकट्य भयो, जसलाई गएर नार भनिन्छ संस्कृतमा। नारको अर्थ हुन्छ जल हुन्छ। अब त्यो यति विशाल रूपमा त्यो चाहिँ जल पृथ्वीभरि फैलियो कि हेर्नुहोस्, जताततै न पहाड देखिन्छ न कुनै भूमि देखिन्छ, जहाँ हेऱ्यो जलै जल जलै जल, अगाध जलहरू मात्र देखियो। जो अहिले पनि हामी समुद्रको किनारमा गयौँ भने यो घटना यो कथा सुन्दाखेरिमा हामी समुद्रको किनारमा गयौँ भने हामीलाई त्यति बेला अझै छुट्टै प्रकारको आनन्द आउँछ। अब जल त उत्पत्ति भयो। अब त्यो जल उत्पत्ति हुने बित्तिकै फेरि त्यो ब्रह्म तत्त्वबाट हजुरको त्यहाँनिर के भयो त भन्दाखेरिमा बीज उत्पन्न भयो। हेर्नुहोस् है, बीज उत्पन्न भयो। त्यो बीजलाई लगेर भगवान्ले त्यही चाहिँ समुद्रको बिचमा चाहिँ हजुरको चाहिँ प्रवेश गराइदिनु भयो, राखिदिनु भयो। अब राखिदिइसके पछाडि त त्यो बीज जब चाहिँ हजुरको चाहिँ समुद्रमा राख्ने बित्तिकै त यति विशाल रूपमा हजुरको चाहिँ फैलियो कि अब जसरी एउटा चाहिँ धमिलो पानीमा फिक्किरी राखिदिने बित्तिकै त्यो धमिलो हराएर जसरी चाहिँ सङ्लोपन त्यहाँनिर चाहिँ आउँछ, त्यस्तै किसिमको चाहिँ त्यो चाहिँ बीज समुद्रमा फैलाउँदै गयो। अब जस्तै अहिले पनि हजुरको त्यो बमहरू, कुनै अणु बमहरू समुद्रमा चाहिँ ब्लास्ट गर्दाखेरिमा जसरी चाहिँ हजुरको चाहिँ समुद्रको छाल माथि उर्लिएर हजुरको चाहिँ एउटा चाहिँ देखा पर्छ, त्यस्तै किसिमबाट चाहिँ त्यो जीव उत्पन्न हुँदै गयो र त्यो जीव एउटा चाहिँ परम अणुको रूपमा चाहिँ प्रकट भयो। ल हेर्नुहोस् है, अणु जसलाई एकदम सूक्ष्म, यसलाई त विज्ञानले पनि भनेको छ नि, यो पृथ्वीको उत्पत्ति हुनुभन्दा अगाडि एउटा अणु भन्ने चाहिँ विज्ञानमा पनि यो चाहिँ हजुरको उसले पनि स्वीकार गरेको छ। जसलाई गएर हजुरको चाहिँ त्यो अणु उत्पन्न भयो। त्यो अणुलाई चाहिँ हजुरको चाहिँ संस्कृतमा यहाँ गएर हजुरको अण्ड भनेर बताइएको छ। हेर्नुहोस् है, त्यो बीजबाट अण्ड भयो। अण्ड उत्पत्ति हुने बित्तिकै त्यो अण्डको नाम चाहिँ हजुरको ज्ञानकोश भन्ने चाहिँ राखिदिनु भयो उहाँहरूले, ज्ञानकोश।
हजुर।
जब ज्ञानकोश भन्ने नाम राखिदिने बित्तिकै त्यहाँबाट गएर फेरि त्यो त्रिदेव जो हुनुहुन्थ्यो, त्रिदेव नै एउटै रूपमा त्यहाँबाट प्रकट हुनुभयो। जुन रूप हुनुहुन्थ्यो भगवान विष्णु, हामीले चाहिँ नारायण भन्छौँ, विष्णुकै रूपमा चाहिँ देखा पर्नुभयो उहाँ, शिवको रूपमा देखा पर्नु भएन, ब्रह्माको रूपमा देखा पर्नु भएन, शिवकै के अरे विष्णुकै चाहिँ हजुरको नारायणको रूपमा चाहिँ हजुरको चाहिँ त्यहाँ उत्पत्ति हुनुभयो, देखा पर्नुभयो।
देखा भइसकेपछि अघि जुन फेरि त्यही स्वरूप चाहिँ त्यहाँ गएर हजुरको नाभिमा चाहिँ उहाँहरूको चाहिँ कमलको उत्पत्ति भयो। कमलको उत्पत्तिबाट फेरि चाहिँ तिनै ब्रह्म फेरि ब्रह्माजीको रूपमा चाहिँ प्रकट भएर ध्यान गर्न थाल्नुभयो। जब ध्यान गर्ने बित्तिकै अब त्यसपछि चाहिँ अब ध्यान गर्दै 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 जाँदाखेरिमा अब त्यो चाहिँ त्यो नाभि कमलबाट भित्र प्रवेश गर्ने बित्तिकै त गएर फेरि ब्रह्माजीले त्यहीँ गएर विष्णुको नाभि कमलभित्र फेरि अर्को ब्रह्माण्ड देख्नुभयो। अब यसले के कुरा बुझिन्छ त भन्दाखेरिमा यो सारा जो ब्रह्माण्ड छ, ब्रह्माण्ड दुई किसिमको हुँदो रहेछ हेर्नु होला। एउटा दृश्य ब्रह्माण्ड, अर्को अदृश्य ब्रह्माण्ड। दृश्य ब्रह्माण्ड भनेको जहाँ हामी यहाँ छौँ अहिले, हामी संसार घुम्ने जो देखेका छौँ यो दृश्य ब्रह्माण्ड भयो। यो दृश्य ब्रह्माण्ड कस्तो छ त भन्दाखेरिमा फेरि हजुरको यसको पनि आयु हुन्छ, यो चाहिँ यसको पनि एउटा चाहिँ नष्ट हुने समय आउँछ। तर अर्को अदृश्य ब्रह्माण्डको कुनै आयु हुँदैन। र यो दृश्य ब्रह्माण्डको आयु समाप्त हुने बित्तिकै, जस्तै कलियुगको यो चाहिँ समाप्त हुने बित्तिकै यो सारा चिज, यो सारा तत्त्वहरू त्यो अदृश्य ब्रह्माण्डभित्र गएर हजुरको लय हुन्छ, जसलाई गएर हामीले प्रलय भन्छौँ। प्रलय भनेको के हो त भन्दा पर रहेको ब्रह्मत्व जुन तत्त्व छ त्यो भित्र गएर समाहित हुनुभएको हुनाले त्यसलाई प्रलय भनेर बताइएको छ। लयको अर्थ हुन्छ मिल्नु, प्र भनेको हजुरको पर ब्रह्म तत्त्वमा गएर मिल्नुलाई प्रलय भनिन्छ। हजुर हामी पनि सबै गएर मिल्ने त्यही नै हो। त्यस कारणले गर्दाखेरिमा सारा जीव पशु पक्षी पनि सबै गएर मिल्ने हो। त्यहाँ गएर मिलिसकेपछि हामी के हुन्छ त भन्दाखेरिमा आत्मा हुन्छौँ। फेरि एउटै हामी चाहिँ त्यही अणु भएर त्यही रहने यो संसारमा रहेका सबै तत्त्व जति। अनि फेरि त्यस कारणले गर्दाखेरिमा उसो भए त्यहाँ को व्यक्ति मिल्छ त, धार्मिक पनि मिल्छ कि अधार्मिक पनि कि चाहिँ मिल्छ कि भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरिमा अब त्यसमा चाहिँ मिल्न चाहिँ सबै तत्त्वहरू गएर मिल्छ। एउटा अनात्मा भएर मिल्छ भने अर्को चाहिँ हजुरको आत्मा भएर मिल्छ। हेर्नुहोस् है, आत्माका पनि दुई भागहरू छन्। एउटा अनात्मा भनेको जसले यो संसारमा गएर धर्मबाट मर्यादाबाट रहित भएर कर्म गर्यो त्यो अनात्मामा गएर मिल्छ। अनि जो पुण्य व्यक्तिहरू गएर आत्मामा गएर मिल्छन्, भगवानभित्र समाहित हुन्छन्। त्यस कारणले गर्दाखेरिमा अब चाहिँ हजुरको फेरि पछि सृष्टि हुने बेलामा आत्माबाट, भगवानको आत्माबाट प्रकट भएका जीवहरू उहाँतिरै ढल्किन्छन् फेरि।
हजुर।
किनभने संसारमा जन्मे पनि हजुर हामी जसरी अहिले चाहिँ भगवत चर्चा गरिरहेका छौँ, हामी उहाँकै त्यो आत्माबाट आएका हौँ। र
हजुर दर्शकवृन्द, अलिकति बिचमा रोकिएको छ, इन्टरनेटको समस्या आएको छ, भए पनि नेपालमा यो बेला बेलामा देखिन्छ। अहिले हामी कुराकानी गरिरहेका छौँ 18 पुराणको बारेमा। हामी व्यासाचार्य भुवन गुरुसँग कुराकानी गरिरहेका छौँ र 18 पुराणमध्ये ब्रह्मा पुराणको आज हामी यो कुराकानी भइरहेको छ। दर्शकवृन्द, आज हामी 18 पुराणको बारेमा नै कुराकानी गर्दैछौँ र यो आजदेखि हामी सुरुवात गरिरहेका छौँ। यो 18 पुराण मध्ये ब्रह्मा पुराणको बाट हामी सुरुवात गर्छौँ र यो सबै 18 पुराणहरू भनिने यज्ञ र महायज्ञहरू विरलै हुँदै गइरहेको अहिले अवस्था छ। खालि यज्ञहरू लगाइन्छ र त्यहाँ एउटा मात्रै पुराणको वाचन गरिन्छ, कथाहरू भनिन्छ। र आज हामी यो प्लेटफर्म मार्फतबाट 18वटै पुराणहरूलाई हामी नियमित रूपमा यहाँहरू समक्ष राख्दै जाने प्रयास गरिरहेका छौँ र आज हामीले ब्रह्मा पुराणको बाट सुरुवात गरेका छौँ। मलाई लाग्छ यो केही एपिसोडहरू हुनसक्छ, यसको केही एपिसोडहरू जान सक्छ अगाडि, र हामी यो 18 पुराणहरूलाई अगाडि बढाउने क्रममा यहाँ समक्ष हामी लागि परिरहेका छौँ। र अहिले यहाँ बिचमा थोरै प्राविधिक समस्या पनि उत्पन्न भयो। हामीसँग धेरै समय त बाँकी छैन, तर पनि म एकैछिन गुरुलाई वेट गर्छु, आउनुभयो भने हामीसँग 5-7 मिनट जति बाँकी छ। कोही हामी नियमित रूपमा दर्शक र श्रोताहरूलाई हामी नियमित रूपमा यो पुराणको लाई अगाडि बढाउने क्रममा छौँ। यसमा मलाई भुवन गुरुले जुन साथ दिनुभएको छ र पक्कै पनि हाम्रो हिन्दू धर्मलाई जो आस्था विश्वास गरेर यहाँले राख्नुहुन्छ र यहाँ यो कथा वाचनबाट यो पुराण सुन्ने प्रक्रियामा यहाँहरू पक्कै लाग्नुहुनेछ भन्ने मैले विश्वास गर्छु। र गुरु आइसक्नु भएको छ, थोरै प्राविधिक गडबडी भयो गुरु, यस्तै हुन्छ, यो भइरहेको छ, हुन्छ पनि। यसमा हाम्रो दर्शक श्रोताहरूले पनि कुरा बुझ्नुहुन्छ। हामी यसलाई अब धेरै समय पनि छैन, हामीसँग 5-7 मिनट बाँकी छ। प्लिज गुरु, हामी जहाँ रोकेका छौँ त्यहाँबाट कन्टिन्यू गरौँ, त्यसपछि फेरि हामी अर्को भागमा पक्कै जानु नै छ। सुरु गरौँ गुरु। हजुर।
अब चाहिँ जब चाहिँ त्यो ब्रह्म, अब त्यो मैले अघि बताएको थिएँ आत्माको विषयमा, अब त्यो ब्रह्म उत्पत्ति हुनुभयो त अण्डबाट ब्रह्म उत्पत्ति हुनुभयो। अनि त्यो ब्रह्म उत्पत्ति भइसके पछाडि फेरि त्यो अण्डलाई दुई भागमा विभाजन गरिदिनु भयो। एउटाले एउटा भागबाट स्वर्गको उत्पत्ति भयो, अर्को भागबाट पृथ्वीको उत्पत्ति भयो। हेर्नुहोस् है, सबैभन्दा पहिलो यो चाहिँ यो संसारको सुरुवातको विषयमा वर्णन गरिएको विषय हो। पछि कल्प कल्पमा आइसकेपछि फेरि सृष्टिका पनि जस्तै 18 पुराणमा गएर विभिन्न कल्पका वर्णन गरिएको छ। विभिन्न कल्पमा फेरि सृष्टि चाहिँ हजुरको छुट्टै छुट्टै तरिकाबाट सृष्टि भएको छ। हेर्नुहोस् है, यो पहिलो कल्पको सृष्टिको वर्णन चाहिँ यसभित्र गरिएको छ।
हजुर।
त्यस पछाडि गएर चाहिँ दुई भागमा विभक्त गरिदिने बित्तिकै एउटा भाग स्वर्ग भयो माथि, अर्को भाग पृथ्वी भयो र बिचको भाग जुन रह्यो त्यो भनेको आकाश। त्यो आकाश त्यति बेला उत्पत्ति भएको आकाश अहिले पनि त्यही नै छ हेर्नु होला। र यो आकाश फेरि कस्तो तत्त्व रह्यो, कस्तो तत्त्व हो त भन्दाखेरिमा सबै चिज नष्ट हुन्छ तर आकाश चाहिँ कहिले पनि नष्ट नहुने। भगवान्ले सृष्टि गर्दा नै यसरी नै गरिदिनु भएको छ। करोडौँ करोडौँ प्रकार यो चाहिँ सृष्टि हुन्छ, नाश हुन्छ, मान्छे जन्मन्छ मर्छ, ब्रह्माजीको पनि आयु पूर्ण हुन्छ, तर सबै चिज नष्ट हुँदाखेरि पनि यो हजुरको चाहिँ यो चाहिँ सनातन, यो चाहिँ न भूतो न भविष्यति, कहिले पनि नष्ट हुँदैन। आकाश तत्त्व चाहिँ त्यस्तो तत्त्व हो। अब जब यति भइसके पछाडि अनि भगवानले फेरि चाहिँ हजुरको त्यति बेलासम्म दिशा उत्पत्ति भएको थिएन, दसैँ दिशामा चाहिँ स्वयं आफू गएर विराजमान भइदिनु भयो। किनकि हजुरको सृष्टि गराउनु छ, सृष्टि गराउनुभन्दा पहिला संसार त उज्यालो बनाउनु पर्यो नि, सबैतिर ढोका खोल्नु पर्यो। पशुपतिनाथमा पनि दर्शन गर्न गएका भक्तहरूले चारै ढोका बन्द गरेपछि त त्यहाँ त के दर्शन गर्न सकिन्छ र? त्यसै किसिमबाट यो संसारमा मानिसलाई एकदम चलायमान बनाउनको निम्ति भगवानले 10 दिशा उत्पत्ति गर्नुभयो, त्यहाँबाट दिशाको उत्पन्न भयो।
हजुर।
त्यसै पछाडि गएर अनि भगवानले अर्को सृष्टि गर्नुभयो, त्यसको नाम हो काल। समयको सृष्टि गर्नुभयो। नत्र त्योभन्दा अगाडि समय भन्ने कुरा पनि त्यसको तत्त्व एक्ज्याक्टली यो चाहिँ यो केही पनि थिएन, त्यो हजुरको निराकार जस्तो थियो, निलङ्कार जस्तो थियो।
हजुर।
त्यस कारणले गर्दा त्यो बेलामा भगवान्ले पहिलो चाहिँ त्यस पछाडिको त्यो सृष्टि सँगसँगै कालको रचना गर्नुभयो। कालको रचना गरिसके पछाडि दोस्रो इन्द्रियको राजा मनको उत्पत्ति गर्नुभयो। ल हेर्नुहोस् है, भगवान्ले त्यति बेला चाहिँ उत्पत्ति गर्नुभएको मन अहिले हजुरसँग हामीसँग सबैजनासँग त्यो मन छ होइन त, मनको विभिन्न भेद छ।
हजुर।
अनि त्यस पछाडि गएर मन उत्पत्ति गर्नुभयो। मन उत्पत्ति गर्ने बित्तिकै त्योभन्दा अगाडि कोही पनि बोल्न सक्दैन, बाणीको उत्पत्ति गर्नुभयो। हेर्नुहोस् है विनयजी, बाणी जो अहिले हजुर हामीले बोल्न सकेका छौँ, यो बाणी भगवान्ले उत्पन्न गर्नुभयो स्वयं आफै। त्यस कारणले गर्दाखेरि मान्छेले ईश्वर भन्छ नि, अब ईश्वरलाई वेदले कसरी परिचित गरेको छ त, यो ब्रह्म पुराणमा पनि ईश्वरको व्याख्या कसरी गरिएको छ त भन्दाखेरिमा जुन स्वर हो, जुन बाणी हो, यो तत्त्व जहाँबाट आएको छ त्यही तत्त्व नै ईश्वर अथवा ब्रह्म अथवा भगवान, यही तत्त्व हो त्यो जुन हामी भित्र छ भनेर हजुरको यो पुराणभित्र व्याख्या गरिएको छ।
हजुर।
ईश्वर भनेको यही स्वर हो, यही बाणी हो भनेपछि बाणीको भगवानले चाहिँ त्यहाँबाट प्रकट गर्नुभयो। त्यस कारणले गर्दा यो बाणी भनेको भगवानको बोली हो, भगवान यो बाणीमा बस्नुभएको हुन्छ। त्यस कारणले गर्दा बाणी जहिले पनि शुद्ध हुनुपर्छ है भनेर हाम्रा वेदहरूले यो शास्त्रभित्र पनि त्यही बताएको छ।
हजुर।
मानिसले पहिलो कुरा सुधार्नुपर्ने भनेको बाणी। बाणी भनेको एकदम संयमित भएर बोल्नुपर्ने, किनभने बाणी बन्दुकको गोली बर्दु कहीँ ठोकिएर रिटर्न हुन सक्ला, तर बाणी भनेको एकचोटि यहाँबाट छुटेपछि त्यो कहिले पनि रिटर्न हुँदैन। त्यस कारणले गर्दा बाणी संयमित राख्नु भनेर हजुरको ब्रह्म पुराणमा पनि बताइएको छ। त्यस पछाडि गएर अनि अर्को भगवानले उत्पत्ति गर्नुभयो काम।
हजुर।
काम भनेको मान्छेलाई इच्छा शक्ति गर्नुपर्ने, कामबाट चाहिँ धेरै कुराहरू चाहिँ व्यवहारिक कुराहरू पनि कामभित्रै पर्ने भएको हुनाले भगवानले कामको उत्पत्ति गर्नुभयो। त्यस पछाडि गएर अब चाहिँ कामको त उत्पत्ति गर्नुभयो, कुनै काम गर्नु पर्यो, बल लगाउनु पर्यो भने त्यहाँ त अलिकति क्रोध पनि चाहिन्छ नि। शान्त भएको साधुले गएर कुनै चाहिँ हजुरको चाहिँ साधु तपस्वीले ध्यान गरेको बसेको व्यक्तिले कहिले पनि हजुरको चाहिँ हजुरको ढुङ्गाहरू चाहिँ उठाउन सक्दैन, त्यो उठाउने बेलामा क्रोधको आवश्यकता पर्छ। हो, त्यो आवश्यकता परोस् भनेर सबैले चाहिँ चलाउनु पर्छ भनेर भगवान्ले क्रोधको उत्पत्ति गर्नुभयो। क्रोध पनि भगवान्ले नै उत्पत्ति गर्नुभयो। यो क्रोधभित्र पनि भगवान्को स्वरूप छ, यति मात्रै हो। त्यो क्रोधलाई कहाँ लगाउने भन्ने कुरा मात्रै फरक विषय हो। हो, त्यो क्रोधलाई नियन्त्रित गर्ने कहाँ, त्यो क्रोधलाई कहाँ लगाउने, त्यसलाई फेरि नियन्त्रण रिमोटिङ कसले गर्छ त भन्दा मनले गर्छ।
हजुर।
फेरि हेर्नुहोस् है, अब यिनीहरूको सम्बन्ध यसरी जोडिएको छ। त्यस पछाडि गएर अर्को रचना गर्नुभयो रति। रति भनेको एकदम वासना, त्यो विषय भोग गर्ने कुराहरू पनि चाहिँ मान्छेलाई आवश्यकता पर्ने भएको हुनाले काल, मन, बाणी, काम, क्रोध र रति यी तत्त्वहरू भगवान्ले त्यही बेलामै उत्पत्ति गर्नुभयो, जानेरै भगवान्ले रचना गर्नुभयो। अब रचना गरिसके पछाडि अब यो त भयो ब्रह्मको खेल। अब त्यस पछाडि बिस्तारै बिस्तारै अब सृष्टि भनेको के हो त भन्दाखेरिमा सन्तान पैदा गराउने। अब सन्तान पैदा गराउनुभन्दा अगाडि अहिले मैथुनी सृष्टि छ हेर्नुहोस्, किनभने एउटा वीर्यबाट आमाको गर्भमा 9 महिनासम्म जीव बसेर यो संसारमा जन्म लिन्छ, यसलाई मैथुनी सृष्टि भनिन्छ।
यो मैथुनी सृष्टिभन्दा अगाडिको सृष्टि थियो जसको नाम मानस सृष्टि। मानस सृष्टि भनेको मनद्वारा हजुरको उत्पत्ति हुने, यस्तो खालको चाहिँ जीव उत्पत्ति भइदियोस् भन्ने बित्तिकै त्यो भइदिइहाल्ने, त्यो चाहिँ मानस सृष्टिको कालखण्डको विषयमा चाहिँ यहाँ चर्चा गरिएको छ ब्रह्म पुराणमा। अब त्यो बेलामा मानस सृष्टिमा को को जन्मिनु भयो त भन्दाखेरिमा पहिलो ऋषिको नाम थियो मरीचि। मरीचि भनेको मनबाट जन्मनु भएको हुनाले उहाँको नाम मरीचि भयो। त्यस पछाडि गएर उनी ब्रह्मको, ल हेर्नुहोस् है, उनी ब्रह्मको मनबाट मरीचि ऋषिको जन्म भयो।
हजुर।
त्यही ब्रह्मको आँखाबाट अत्रि ऋषिको जन्म भयो हेर्नुहोस्, अत्रि। त्यसै गरी गएर चाहिँ हजुरको अङ्गिराको जन्म भयो। त्यसै गरी हजुरको चाहिँ पुलस्त्य भनेको चाहिँ कानको चाहिँ कानेकुजीबाट पुलस्त्य ऋषिको जन्म भयो, पुलह जन्मनुभयो, क्रतु नाम गरेका ऋषि जन्मनुभयो। त्यसै गरी वशिष्ठ नाम गरेका ऋषि चाहिँ जन्मनुभयो। यी हजुरको ब्रह्मका साक्षात छाया हुनुहुन्थ्यो। फेरि हेर्नुहोस् है, जसलाई गएर ब्रह्मको छाया मानिएको छ, छाया ब्रह्म जसलाई प्रजापति मानिएको छ।
हजुर, हजुर।
यो संसारका प्रजाहरूको, यो संसारका चाहिँ प्राणीहरूको पति भएको हुनाले उहाँहरूलाई प्रजापति भनेर बताइएको छ।
हजुर।
त्यस पछाडि गएर अब अघि चाहिँ ब्रह्मा,
गुरु यसो गरौँ, अब हामी गुरु हामी अब समयको पनि अन्तिम अन्तिममा छौँ। अब आज हामीले यो मानस सृष्टिमै आजलाई हामीले पक्कै रोक्नुपर्छ जस्तो लाग्छ। अनि बाँकी हामी अर्को एपिसोडमा त्यहाँबाट हामी सुरु गर्छौँ। अब गुरुले एक मिनटमा यसलाई आजको लागि चाहिँ ऱ्यापअप गरौँ, अनि त्यसपछि हामी अर्को एपिसोडमा त्यस पछाडि हामी सुरु गरौँ गुरु।
हस् साह्रै राम्रो। अनि त्यस पछाडि गएर जब यी प्रजापतिको उत्पत्ति भइसके पछाडि अब त्यही ब्रह्म, मैले जुन अघि चाहिँ ब्रह्मा विष्णु महेश्वरको एक त्रणाम अन्तरम नास्ति भनेर बताएको थिएँ, त्यही तत्त्वबाट फेरि हजुरको चाहिँ अघि नाभि कमलबाट जलमा सुत्नुभयो, विष्णुको रूपमा सुत्नुभयो त्यही ब्रह्म।
हजुर।
त्यसपछि नाभिमा प्रकट हुनुभयो, ब्रह्माको रूपमा प्रकट हुनुभयो।
हजुर।
त्यस पछाडि गएर अब भगवान फेरि चाहिँ हजुरको शिवको रूपमा त्यहाँ प्रकट हुनुभयो। ल हेर्नुहोस् है, अनि त्यही शिवको रूपमा प्रकट हुनुभयो र त्यहाँबाट चाहिँ ब्रह्मा विष्णु महेश्वर लोकर चर्चित हुनुभयो, लोकार्पण हुनुभयो, आफै स्वयं लोकमा प्रस्तुति हुनुभयो र ब्रह्मा विष्णु महेश्वरको उत्पत्ति चाहिँ त्यसरी भएको थियो। त्यस पछाडि पछि गएर सनत कुमारहरू चाहिँ जन्मनुभयो, रुद्रगण शिवजी सँगसँगै रुद्रगणहरूको पनि त्यति बेलै उत्पत्ति भएको थियो। त्यस पछाडि गएर अब चाहिँ हजुरको आधा सेकेन्ड मिनटमा म हजुरको चाहिँ पूर्ण रूपमा यो सक्छु।
हजुर। हजुर।
जब यी चाहिँ हजुरको चाहिँ तत्त्वहरू ब्रह्म तत्त्व उत्पत्ति भइसके पछाडि अब गएर हजुरको बिजुलीको उत्पत्ति गर्नुभयो भगवान्ले पनि, त्यही ब्रह्मले फेरि हेर्नुहोस् है, बिजुली कहाँ उत्पत्ति गर्नुभयो त भन्दाखेरिमा एउटा जलभित्र उत्पत्ति गर्नुभयो, एउटा आकाशमा उत्पत्ति गर्नुभयो।
हजुर। हजुर।
अब आकाशमा त त्यो बिजुली अहिले पनि हामी चम्किरहेको देख्छौँ, त्यो पनि त्यति बेलै उत्पत्ति भगवान्ले नै गर्नुभएको। त्यो बिजुलीको तत्त्वभित्र स्वयं त्यही ब्रह्म तत्त्व हुनुहुन्छ, त्यही ब्रह्मा विष्णु महेश्वर तत्त्व बिजुलीभित्र हुनुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरिमा अब विज्ञानले के भन्छ, त्यो बिजुली चाहिँ भएको बेलामा हेर्न हुन्न है भनेर हजुरको चाहिँ बताएको छ भने, तर यतापट्टि चाहिँ हजुरको अध्यात्मले के भन्छ त भन्दा, वेदमा के भन्छ त भने, जो बिजुली चम्किरहेको देख्छ नि त्यो व्यक्ति बहुत भाग्यमानी हुन्छ अरे। त्यस कारणले गर्दाखेरिमा कहिलेकाहीँ बिजुली चम्किरहेको पनि एकदम सुरक्षित भएर देख्न पाउनु, यदि राम्रो मान्छेले मनदेखि नै आत्मादेखि नै भावले देख्यो भने त त्यहाँ ब्रह्मा विष्णु महेश्वरको दर्शन पनि उसले पाउँछ। त्यस्तो चाहिँ कलियुगमा प्रत्यक्ष पनि हुनुहुन्छ।
हजुर।
त्यसै गरेर हजुरको चाहिँ बिजुली जन्म प्रकट भयो, वज्रहरूको प्रकट भयो, मेघको पनि त्यति बेला उत्पत्ति भयो, धनुषको पनि उत्पत्ति भयो, खड्ग प्रजन्य यज्ञ सम्पादन गर्नको निम्ति वेदहरूका ऋचाहरूको पनि सृष्टि त्यति बेलैबाट भएको हो र वेद पनि पूर्ण रूपमा तयार त्यति बेलैबाट भएको हो।
हजुर।
र संसारमा लोकार्पण चाहिँ गर्नु भएन वेदको, ब्रह्मले फेरि आफूभित्र चाहिँ हजुरको चाहिँ लुकाएर राख्नुभयो, आफूभित्र समाहित गर्नुभयो र पछि त्यो वेदको प्राकट्य कसरी भयो त भन्ने कुरा फेरि अरू हामीले भागवत आदि पुराणमा सुन्छौँ। र आजको यो सत्सङ्गमा ब्रह्म पुराणको यो चाहिँ महात्म्यमा हामीले चाहिँ हजुरको यो मानव सृष्टि अन्तर्गत रहेर ब्रह्मा विष्णु महेश्वरको स्वरूप के हो त, ब्रह्मको स्वरूप के हो त भनिसम्मको चाहिँ हामीले चाहिँ आज जानकारी चाहिँ लियौँ।
एकदमै गुरु आभार व्यक्त गरेँ। दर्शक श्रोता महानुभावहरू, हामी यो ब्रह्म पुराण अन्तर्गतको मानव सृष्टि कसरी भयो भन्नेसम्म आज गुरुले हामीलाई यो कथा सुनाउनु भएको छ। हामी फेरि अर्को एपिसोडमा बाँकी त्यहाँबाट सुरु गर्नेछौँ र हामीलाई निरन्तर रूपमा यहाँहरूले देख्न पाउनुहुनेछ। हामी 18 पुराणहरू यहाँहरूको समक्षमा प्रस्तुत गर्ने जमर्कोको साथ हामी आइपुगेका छौँ। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्छु। गुरुले आज जुन यो हाम्रो जुन यो महाकार्यमा जुन आज शुभारम्भ गर्नुभएको छ, यो प्रति गुरुको समय र विचार वाणीका लागि म कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गरेँ गुरु।
दर्शक श्रोता महानुभावहरू, हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। हामीले आजबाट जुन ब्रह्म पुराणको सुरु गरेका छौँ, अब हामीलाई निरन्तरता दिनेछौँ। आजै यहाँले हामीलाई eneplis.com, khabarmala.com र cyberhelpline.com यहाँले हामीलाई हेर्नुभयो, संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनमा सुन्नुभयो। हामीलाई हेर्ने दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि भुवन गुरु र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित पक्कै पनि हुनेछु र यो 18 पुराणलाई पनि निरन्तर रूपमा लैजाने, अगाडि लैजानेछौँ। यहाँहरूको सहयोगको अपेक्षा पनि गर्छु। आज यहाँहरूले हामीलाई जुन हेर्नुभयो सुन्नुभयो सबै दर्शक र श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आज भुवन गुरु र म विनय अर्याल आज्ञा चाहन्छु। अर्को साता हामी पुनः भेट्नेछौँ। तबसम्मका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
हजुर।